नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। र म आज तपाईहरुको माझमा केही विषयगत प्रश्न उत्तरको साथमा उपस्थित भएको छु। एकदमै महत्त्वपूर्ण रहनेछ, जुन तपाईहरुले लोकसेवाको सेकेन्ड पेपरहरूमा काम लाग्न सक्छ। एकदमै महत्त्वपूर्ण जानकारी रहेको छ, तपाईहरुले थाहा पाउनु अति जरुरी पनि छ। म दुई तीनटा प्रश्न, विषयगत प्रश्नहरू र त्यसको उत्तरहरू यस भिडियोमा समेट्ने प्रयत्न गर्दछु। तपाईहरुलाई कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया के छन् भने कमेन्ट बक्समा लेख्नुहोला। म भिडियो सुरु गर्छु। पहिलो प्रश्न, पहिलो विषयगत प्रश्न रहेको छ, राजस्व चुहावट भनेको के हो? राजस्व चुहावट बढ्दै जाँदा राज्य सञ्चालनमा कस्तो खालको प्रभाव पर्छ? राजस्व चुहावट सम्बन्धी प्रचलित नेपाल कानुन अनुसार राजस्व चुहावटको कसुर मान्ने कार्य उल्लेख गर्नुहोस् भन्ने प्रश्न। र यसको उत्तरमा चाहिँ पहिले हामीले राजस्व भनेको के हो? राज्यलाई कानुन बमोजिम अनिवार्य रूपमा तिर्नुपर्ने बुझाउनु पर्ने रकमलाई राजस्व भनिन्छ। यसरी राज्यलाई कानुन बमोजिम तिर्नुपर्ने बुझाउनु पर्ने रकम राज्य कोषसम्म पुग्न नसकेको अवस्थालाई राजस्व चुहावट भनिन्छ। एकचोटि फेरि बुझ्नुहोला, राज्यलाई कानुन बमोजिम तिर्नु बुझाउनु पर्ने रकम राज्य कोषसम्म पुग्न नसकेको अवस्थालाई चाहिँ राजस्व चुहावट भनिन्छ। राज्यलाई कानुन बमोजिम तिर्नुपर्ने कर तथा गैर कर नतिर्न, पन्स्याउने, नतिर्ने नियतले कर छली गर्ने, कानुनको छिद्र खोजी गर्न प्रयोग गर्ने जस्ता कृत्यले राजस्व चुहावट गराउँछन्। जटिल कर प्रणाली र कानुनी छिद्र, कमजोर प्रशासन, खुल्ला सिमाना र तस्करी, कर छली, भ्रष्टाचार, अर्थतन्त्र नगद कारोबारको बाहुल्य जस्ता कारणबाट राजस्व चुहावट चाहिँ बढ्न सक्छ। अब यसको प्रभाव, राजस्व चुहावटले राज्य सञ्चालनमा पार्ने प्रभाव के हो त? अब यो बुझ्छौँ हामी। राज्य सञ्चालन गर्ने मुख्य आधार नै राजस्व हो। सरकारको राजस्व सङ्कलन गरी सेवा प्रवाह, विकास निर्माण, लोक कल्याणका प्रबन्धन तथा सरकार सञ्चालनका लागि उपयोग गर्दछ। राजस्व चुहावटको कारण सरकारी कोष कमजोर हुँदै जान्छ, राज्य सञ्चालनमा बहुआयामिक प्रभाव पर्छ। राजस्व चुहावट बढ्दै जाँदाखेरि देहाय बमोजिमका प्रभावहरू सिर्जना हुन्छन्। यहाँ पोइन्ट वाइजमा राखेको छु मैले। एकमा सरकारी कोष कमजोर हुँदा सरकार कमजोर हुन्छ, सरकारलाई जनअपेक्षा सम्बोधन गर्न कठिनाइ हुन्छ। यो तपाईँहरूले गोर्खापत्र पनि पाउन सक्नुहुन्छ, मैले गोर्खापत्रबाट लिएको यो। सरकारले शासन सञ्चालनका लागि ऋण लिनुपर्ने अवस्था सिर्जना हुन्छ। ऋणको भार बढ्दा सरकारप्रति नागरिक विश्वास कमजोर हुन्छ र स्रोत अभावमा सरकारले गर्ने सेवा प्रवाह र विकास निर्माण प्रभावित हुन्छन् र सरकारको घाटा बजेट बढ्न गई घाटापूर्तिका लागि बाह्य ऋणको मात्रा बढ्दै जाने जोखिम रहन्छ। धनी र गरिबीको खाडल बढ्दै जाने सम्भावना रहन्छ। बढ्दो आर्थिक असमानताले समाजमा असन्तुष्टि पैदा गर्छ र कर छल्ने प्रवृत्ति नियन्त्रण नहुन सक्दा इमान्दार करदाता मर्कामा पर्छन्। यसले बजारमा अस्वस्थ प्रतिस्पर्धालाई चाहिँ बढावा दिन्छ। अर्को, सङ्घीय शासन प्रणालीमा राजस्व चुहावट नियन्त्रण नभएमा तल्लो तहसम्म जाने राजस्व घट्ने र सङ्घीय कार्यान्वयनमा बाधा सिर्जना हुने जस्ता प्रभावहरू पनि पर्न सक्छ। अब राजस्व चुहावट कसुर मान्ने विषयहरू के के हो त, त्यो बुझौँ। राजस्व अनुसन्धान तथा नियन्त्रण ऐन 2052 बमोजिम राजस्व चुहावट मान्ने कार्य यस प्रकार रहेका छन्। नेपाल सरकारलाई तिर्नुपर्ने बुझाउनुपर्ने राजस्व नतिर्ने वा कम तिर्ने नियतले कुनै काम गरेमा, राजस्व कम तिर्ने वा राजस्व नतिर्ने उद्देश्यले गलत लेखा विवरण वा कागज प्रस्तुत गरी नगरी प्रचलित कानुन बमोजिम तिर्नु वा बुझाउनु पर्ने राजस्व नतिरेमा वा नबुझाएमा वा तिर्नु वा बुझाउनु पर्ने राजस्वभन्दा घटी राजस्व तिरेमा बुझाइएमा। अर्को भनेको कुनै पनि माल वस्तुको निकासी पैठारी गर्दा सम्बन्धित भन्सार कार्यालयमा प्रचलित कानुन बमोजिम तिर्नु वा बुझाउनु पर्ने राजस्व नतिरी वा नबुझाई राजस्व छलेमा वा छल्ने प्रयत्न गरेमा, कुनै व्यक्तिले अन्य कुनै व्यक्तिको नाममा कुनै उद्योग, व्यापार वा व्यवसाय गरी कुनै वस्तु निकासी वा पैठारी गरेमा, कुनै व्यक्ति वा कुनै विदेशी कम्पनी वा संस्था एजेन्ट भएमा सो कुरा नदेखाई प्रचलित कानुन बमोजिम तिर्न वा बुझाउनु पर्ने राजस्व नतिरी वा नबुझाएमा वा छलेमा। र अर्को भनेको राजस्व तिर्नु, बुझाउनु वा दाखिला गर्नुपर्ने कार्यालय वा सो कार्यालयको कर्मचारी कार्यमा अनाधिकृत बाधा उत्पन्न गरेमा वा यस्तो कार्यालय वा कर्मचारी अनुचित प्रभावमा परी आफूले तिर्नुपर्ने बुझाउनु पर्ने राजस्व नतिरेमा वा जति तिर्नुपर्ने हो सोभन्दा कम राजस्व तिरेमा वा यस्तो कुनै कार्य गर्न गराउने प्रयत्न गरेमा। अर्को भनेको राजस्व बुझाउनु पर्ने कार्यालयको कर्मचारीसँग मिलोमतो गरी वा नगरी नेपाल सरकारलाई कानुन बमोजिम तिर्नु बुझाउनु पर्ने रकममा हेरफेर वा परिवर्तन गरेमा वा राजस्व बुझाएको देखिने गलत नियत वा कागजपत्र तयार गरेमा वा पेश गरेमा।
राजस्व बुझाउने प्रयोजनका लागि घोषणा गर्नुपर्ने वा देखाउनुपर्ने कुनै आय, जग्गा वा अन्य सम्पत्ति सामानको मूल्य घटी बढी हुने गरी हिसाब र कागज तयार पारेमा, पेश गरेमा र कुनै पनि वस्तु मालवस्तु चोरी निकासी वा घुस चोरी पैठारी गरेमा, पैठारीकर्ताको एउटा मालवस्तु अर्को मालवस्तु भनी घोषणा गरेमा वा मालवस्तुको प्रकृति, भौतिक विशेषता, चारित्रिक गुण, नाप, आकार, गुणस्तर वा मूल्य फरक पारी घोषणा गरेमा वा घोषणा नै नगरेमा, कुनै व्यक्तिको आय लुकाई निजको आयभन्दा खर्च र सम्पत्ति बढी भएको देखिएमा, प्रचलित कानुन बमोजिम तिर्नु वा बुझाउनु पर्ने राजस्व नतिर्ने वा कम तिर्ने नियतले अन्य कुनै काम गराएमा चाहिँ यो चाहिँ कर छली अथवा राजस्व चुहावटको विषयहरू पर्ने भए। माथि उल्लेखित काम कारवाही गर्न गराउन गलत वा झुटा परामर्श दिएमा पनि त्यो पनि भयो। र अब अन्त्यमा राजस्व चुहावट सम्बन्धी विषयलाई टुङ्ग्याउँदाखेरि राजस्व चुहावट राज्यको वित्तीय स्वास्थ्यलाई कमजोर पार्ने एक अपराधजन्य कार्य हो। यसले राज्यको ढुकुटी जम्मा हुनुपर्ने स्रोतलाई अनियन्त्रण पुर्याउँछ। राज्य प्रणालीलाई कमजोर पार्नुको साथै समाजमा आर्थिक असमानता बढाउने, अपारदर्शिता, आर्थिक क्रियाकलापलाई प्रश्रय दिने कार्य गर्छ। यसले सरकारको स्रोत परिचालन क्षमता कमजोर बनाई सरकारको कार्य सम्पादनमा समेत प्रभाव पार्छ। प्रभावकारी कर प्रशासन कानुनको कडाइका साथ पालना र सूचना प्रविधिको प्रयोग, तहगत नियतगत समन्वय तथा नागरिक सचेतनाको माध्यमबाट राजस्व चुहावट नियन्त्रण गर्नु कि त आजको आवश्यकता पनि देखिन्छ। र अर्को प्रश्न राखेको छु मैले यहाँ, प्रत्यायोजित विधायन भन्नाले के बुझ्नुहुन्छ, यसका सीमाहरू उल्लेख गर्नुहोस् भनिरहेको छ। अब यो प्रत्यायोजित विधायन भनेको चाहिँ संविधान वा सर्वोच्च विधायकबाट प्रत्यायोजित अधिकार प्रयोग गरी निर्माण हुने कानुनलाई प्रत्यायोजित विधायक भनिन्छ। कानुन बनाउने मुख्य जिम्मेवारी जनप्रतिनिधिमूलक निकाय संसदमा रहन्छ। संसदले जनतामा निहित सर्वोच्च शक्तिको प्रयोग गर्दै कानुन निर्माण गर्छन् र संसदले सरकार, न्यायपालिका, संवैधानिक निकाय, कानुनविदद्वारा गठित निकायलाई सर्वोच्च विधायकको मार्गमा रही कानुन बनाउने गरी आफूमा निहित कानुन बनाउने अधिकार सुम्पेको हुन्छ। सरकारका कार्यकारी निकायको निर्माण गर्ने नियमावली, विनियमावली, निर्देशिका, कार्यविधि, मापदण्ड लगायत कुनै पनि प्रत्यायोजित विधायक वा अधीनस्थ विधायक हुन्। अप्रत्यायोजित विधायकका सीमाहरू। प्रत्यायोजित विधायक अन्तर्गत बनेको कानुन संविधान वा मातृ ऐनसँग बाझिनु हुँदैन। मातृ ऐनको मर्म र भावना बाहिर जानु हुँदैन। अर्को भनेको ऐनले प्रदान गरेको भन्दा बढी अधिकार प्रयोग गर्नु हुँदैन। ऐनले तोकेको निकायले मात्र अधिकारको प्रयोग गर्नुपर्छ। न्यायसङ्गत, विवेकपूर्ण, पक्षपात रहित र प्राकृतिक न्यायको सिद्धान्त अनुकूल गर्नुपर्छ र प्रत्यायोजित अधिकार पुनः प्रयोजित हुन सक्दैन। र कसुर प्रयास गर्ने, दण्ड निर्धारण गर्ने वा कर दर निर्धारण गर्ने, अदालतको स्थापना वा क्षेत्र अधिकार निर्धारण जस्ता सारवाना विषय प्रत्यायोजित विधेयकले समेट्न सक्दैन। कार्यविधिगत विषयमा मात्र केन्द्रित हुनुपर्छ। अन्त्यमा चाहिँ प्रत्यायोजित विधेयकको निर्माण गैर प्रतिनिधिमूलक निकायबाट हुने गर्छ। यस्ता निकायले कानुन निर्माण गर्दा जनइच्छा प्रकट नहुने सम्भावना ध्यानमा राखी प्रत्यायोजित विधेयकका सम्बन्धको सीमा निर्धारण गरिन्छ र प्रत्यायोजित विधायक निर्माण गर्दा चाहिँ माथि उल्लेखित सीमाको ख्याल गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई यो थोरै दुईटा प्रश्न, विषयगत प्रश्नको जानकारी राखेँ। तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। आजको लागि यति, धन्यवाद।